केही नमुना काम र जनहितमा गरिएका महत्वपूर्ण कार्यले मानिसको पहिचान बनाउँछ। युवावस्थादेखि नै राजनीति तथा समाजमा अब्बल नाम राख्न सफल व्यक्ति हुन् धर्मानन्द सिँह मन्याल। समाज परिवर्तन, ओझेलमा परेका क्षेत्रहरूको उजागर तथा ग्रामीण क्षेत्रका जनताको हक हितको लागि होमिएर लागेका युवा नेता मन्याल सानैदेखि अग्रस्थानमा देखिनुहुन्थ्यो। विद्रोह गरेर भए पनि सफलता हात पार्न लागि पर्ने नेताको रूपमा मन्याललाई चिन्ने गर्दछन्। सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला अपी हिमाल गाउँपालिका तथा साबिकको खण्डेश्वरी गाउँ विकास समिति वडा नम्बर 1 घाँजिरमा विक्रम सम्वत 2028 साल असार 3 गते उहाँको जन्म भयो। बुबा कर्मी मन्याल तथा आमा अमरा देवी मन्यालको कोखबाट उहाँको जन्म भएको हो। अति गरिब परिवारमा उहाँको जन्म भएका कारण पनि उहाँको जीवन संघर्षशील बन्न पुग्यो। एकतर्फ भौगोलिक विकटता, अर्कोतर्फ घरको आर्थिक अवस्थाले उहाँको जीवन सानैदेखि सामान्य रूपमा अघि बढ्यो। सानै उमेरमा बुबा गुमाएका उहाँको बाल्यकालमा शिक्षा आर्जन गर्ने अवसर पनि त्यति सहज भएन। खण्डेश्वरीमा रहेको विद्यालयमा कक्षा 6 सम्म अध्ययन गर्नुभयो। उहाँ कक्षा 7 मा असफल भएपछि उहाँले पढाइलाई फेरि निरन्तरता दिनुभयो। सिप्टीमा रहेको गणेश विनायक माध्यमिक विद्यालयमा 2047 सालमा उहाँले एसएलसी उत्तीर्ण गर्नुभयो। त्यस पश्चात उहाँलाई पारिवारिक र समस्याले पिरोलिरह्यो। परीक्षा दिएसँगै मन्याल सिप्टीबाटै काठमाडौँ छिर्नुभयो। घरबार विहीन समेत बनेका नेता मन्यालको व्यक्तिगत जीवन निकै पीडादायी रहेको छ। सानै उमेरमा वैवाहिक जीवनमा बाँधिएका मन्यालले आफ्नै श्रीमतीबाट समेत राम्रो साथ पाएनन्। दुई छोरी एक छोराका अभिभावक बनेका मन्याल सम्बन्ध विच्छेद भएर बस्न पुगे। अर्कै विवाह गरी अंशमाग समेत गरेकी श्रीमतीलाई उहाँले आफ्नो पुर्ख्यौलीको नाममा भएको सम्पत्ति समेत दिए। 4-4 रोपनी छोराछोरीको नाममा र एक रोपनी आफ्नो नाममा राखी उहाँले बाँकी सम्पूर्ण सम्पत्ति श्रीमतीको नाममा नामसारी गर्न गरिदिए। छोराछोरी आफूसँगै राखेका मन्याल त्यस पश्चात पुनः 2072 सालमा वैवाहिक सम्बन्धमा बाँधिनुभयो। उहाँसँग हाल पनि कुनै अचल सम्पत्ति रहेको छैन। भाडामा बस्दै आउनुभएका नेता मन्याल राजनीतिमा भने कुशल नेतृत्वकर्ताको रूपमा चिनिनुहुन्छ। केही संघर्ष गर्नुपर्छ र समाजको लागि आवाज उठाउनुपर्छ भन्ने उद्देश्यका साथ उहाँ घरमा जानकारी नै नदिई काठमाडौँ छिर्नुभयो। नेपाल ब्याङ्कर भनेर चिनिने हिमालय शमशेर राणाका छोरासँग उहाँले घरायसी काम गर्नुभयो। उहाँ काठमाडौँ छिरेपछि अध्ययनलाई निरन्तरता दिने सोच बनाए। रत्नराज्य लक्ष्मी क्याम्पसमा उहाँले पत्रकारिता विषय लिएर आइएमा भर्ना हुनुभयो। उहाँले पढाइसँगै राजनीतिलाई पनि निरन्तरता दिनुभयो। उहाँ नेकपा एमालेमा आबद्ध हुनुभयो। 2049 सालमा एमालेमा आबद्ध भई 2051 सालमा संगठित सदस्य समेत हुनुभयो। राजनीतिसँगै उहाँ वामदेव गौतमसँग नजिक हुन पुगे। नेकपा माओवादीको आन्दोलन अनि देशको परिस्थिति देखेर उहाँ माओवादीमा समेत आबद्ध हुन पुगे। 2056 सालदेखि माओवादीमा नजिक भएका नेता 2058 सालमा भूमिगत समेत भए। देशमा 2062-63 को जनआन्दोलन चर्किरहेको थियो। त्यसबेला उहाँ त्रिभुवन विश्वविद्यालय जिल्ला कमिटी अध्यक्ष समेत भए। 2066 सालमा सोभियोको जिम्मेवारी नदिएपछि उहाँ रुष्ट हुँदै 2068 सालमा आफ्नै गाउँ फर्किनुभयो। पारिवारिक तनाव, श्रीमतीको सम्बन्ध विच्छेद इत्यादि कुराले उहाँको जीवनमा थप चुनौती थपिदियो। आफ्नै ठाउँमा केही सुधार गर्नुपर्छ भनेर उहाँले साबिकको खण्डेश्वरी गाउँ विकास समितिमा माउन्ट कापाचुली स्कुल सञ्चालन गर्नुभयो। 2 वर्ष प्रिन्सिपल भएर समेत उहाँले उक्त विद्यालयमा काम गर्नुभयो। त्यति बेला उहाँ माओवादीसँग विद्रोह गरेर विप्लवसँग समेत नजिक भए। उहाँ सेती महाकाली बुद्धिजीवी सचिवालय सदस्य समेत हुनुभयो। उहाँको शैक्षिक अनुभवसँगै राजनैतिक अनुभवको कदर गर्दै उहाँलाई 2070 सालमा फेरि नेकपा एमालेमा फर्काइयो र उहाँ सक्रिय भएर लाग्नुभयो। सुदूरपश्चिम प्रदेश कमिटी सदस्य समेत भएका नेता मन्याललाई विक्रम सम्वत 2074 सालको स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधि हुने अवसर जुट्यो। अपी हिमालवासीको साथ, सहयोग र अपार मायाका कारण उहाँ नेकपा एमालेबाट अपी हिमाल गाउँपालिका अध्यक्षमा निर्वाचित हुनुभयो। भौगोलिक विकटताका बावजुद उहाँको यात्रा निरन्तर चलिरह्यो। अपी हिमालको स्वरूप परिवर्तन गर्नुपर्छ र केही नमुना कामहरूबाट अपी हिमाललाई चिनाउनुपर्छ भन्ने उद्देश्य राखी उहाँ अघि बढ्नुभयो। उहाँले आफ्नो 5 वर्ष कार्यकालमा थुप्रै लोभलाग्दा कार्यहरू गरेका छन्। देशभरिकै नमुना सिद्ध मकरी कोट पदमार्ग अन्तर्गत 8882 खुड्किला रहेको सिँढी निर्माण सम्पन्न गर्नुभएको छ। यस्तै गाउँपालिका भित्रका एकल पुरुषहरूको तथ्याङ्क संकलन गरी एकल पुरुषहरूलाई मासिक 1000का दरले भत्ता दिने कार्यक्रम सञ्चालन गरेका छन् नेता मन्यालले। अपी हिमाल गाउँपालिकाको आयोजनामा गाउँपालिकाका विभिन्न वडाहरूमा अपाङ्गता शिविर सञ्चालन गरी अपाङ्गता परिचय पत्र वितरण गर्नुका साथै ग र घ वर्गका अपाङ्गहरूलाई 500 र 300 सामाजिक सुरक्षा भत्ताको व्यवस्था। अपी हिमाल गाउँपालिकाका 6वटै वडाहरूमा बर्थिङ सेन्टर निर्माण गरी स्वास्थ्य सेवामा सुधार, स्वास्थ्य सेवामा थप पहुँच बढाउन 10 शैय्या अस्पतालको ठेक्का सम्झौता भई निर्माणाधीन अवस्थामा रहेको। शिक्षा क्षेत्र सुधार कार्यक्रम मार्फत शैक्षिक गुणस्तर उकास्ने काम, विद्यालय भवनहरू निर्माण कार्यले गति लिएको। गरिब तथा जेहेन्दार विद्यार्थीहरूको सहजताको लागि छात्र छात्रावास निर्माण, स्थानीय अल्पसंख्यकहरूका बालबालिकाहरूलाई निशुल्क शिक्षा दिइएको। शिक्षाको पहुँच बढाउन विद्यालय क्षेत्रभन्दा टाढा रहेका बस्तीहरूमा बाल विकास केन्द्रहरूको स्थापना गरी शिशु कक्षाहरू सञ्चालनमा ल्याएको। अपी हिमाल गाउँपालिकाभित्र सञ्चालित कक्षा 1 देखि कक्षा 8 का विद्यालयलाई 1 देखि 10 र शिशु कक्षालाई 1 देखि 3 कक्षाको स्वीकृति दिई सञ्चालनमा। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत विशेष गरी एकल, दलित, जनजाति र विपन्न वर्गहरूलाई सिप विकास तालिमसहित प्रविधि हस्तान्तरण गरी उद्यमी सिर्जना। प्राविधिक शिक्षा ग्रहणका लागि पालिका जिल्ला बाहिर जानुपर्ने बाध्यात्मक अवस्थालाई कम गर्न अपी हिमाल गाउँपालिकामै प्राविधिक शिक्षा कृषिको अनुमति लिई सञ्चालनमा। अपी हिमाल गाउँपालिकाभित्र एक घर एक धारा अन्तर्गत 90% घरधुरीहरूमा शुद्ध खानेपानीको चाङसहित धारा निर्माण कार्य सम्पन्न। अपी हिमाल गाउँपालिकामा जीविकोपार्जन थुप्रै सम्भावनाहरू रहेसँगै विभिन्न ओडामा 335 कृषकहरूलाई व्यावसायिक रूपमा तरकारी खेतीका माध्यमबाट आत्मनिर्भर बनाउन प्लास्टिक घर निर्माण। धुवामुक्त अपी कार्यक्रम अन्तर्गत निशुल्क रूपमा एक घर एक ग्यास सिलिन्डर चुलो वितरण। उज्यालो अपी कार्यक्रम अन्तर्गत वडा नम्बर 6 का लागि मज्जे खोला लघु जलविद्युत आयोजना, वडा नम्बर 3 र 4 का लागि घट्टे खोला लघु विद्युत आयोजनाको निर्माण कार्य अन्तिम चरणमा। वडा नम्बर 5लाई राष्ट्रिय प्रसारण लाइनसँग जोड्ने सहकार्य भएको छ भने वडा नम्बर 1 र 2 का लागि 110 वाटको सोलर मिनी ग्रेडका लागि टेन्डर भएको। अपिका बस्ती हिलो मुक्त बस्ती अन्तर्गत पीसीसी बाटो निर्माण कार्य सम्पन्न। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सेवा इकाईद्वारा अपी हिमाल गाउँपालिकाका 6वटै वडा कार्यालयको 28 स्थानमा व्यक्तिगत घटना दर्ता 100% पुर्याउने लक्ष्यका साथ शिविर सञ्चालन। सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणालीबाट वितरण। अपी हिमाल गाउँपालिकाका 6वटै वडा कार्यालयबाट अनलाइन घटना दर्ता गर्ने प्रक्रिया भइसकेको। विभिन्न समयमा आएको अविरल वर्षाका कारण बाढी पहिरोबाट क्षति पुगेका घरधुरीलाई राहत स्वरूप नगद तथा वस्तुगत सहयोग उपलब्ध गराएको छ। अपी हिमाल गाउँपालिकाको प्रशासकीय भवनको ठेक्का सम्झौता भई निर्माणाधीन अवस्थामा रहेको। अपी हिमाल गाउँपालिकाले आकस्मिक सेवाका लागि प्रदेश राजधानीसम्म ज्येष्ठ नागरिक र दीर्घरोगीहरूलाई निशुल्क यातायात सेवा उपलब्ध गराउने एम्बुलेन्स खरिद गरी सञ्चालनमा ल्याएको। बहुक्षेत्रीय पोषण कार्यक्रम कार्यान्वयन गरी विशेष गरी सुनौलो हजार दिने आमा तथा बालबालिकाहरूको पोषण अवस्थामा सुधार भएको। अपी हिमाल गाउँपालिका आफैमा पर्यटकीय सम्भावना बोकेको हुँदा खण्डेश्वरी हुँदै अपी बेस क्याम्पसम्मको पर्यटकीय पदमार्ग निर्माण कार्य भइरहेको। अपी हिमाल गाउँपालिकाले ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम सञ्चालनमा ल्याएको। अपी हिमाल गाउँपालिकाले विशेष गरी सुनौला हजार दिने आमा र बच्चाहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गरी उपाध्यक्ष कोसेली कार्यक्रम सञ्चालनमा ल्याएको। रैथाने अन्नबालीहरू जौ, आलु, राजुमा, कोदो, फापर, मर्सी, मसला बालीको संरक्षण तथा प्रवर्धन गर्ने कार्य गरिएको। भेडा बाख्रा खरिद तथा वितरण गरी कृषकहरूलाई व्यावसायिक रूपमा आत्मनिर्भर गराउनुका साथै ऊन उत्पादनमा वृद्धि गराउने कार्य भएको। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत वर्षेनी बेरोजगार युवा युवतीलाई 100 दिन बराबरको रोजगारी दिने कार्य भएको। प्रधानमन्त्री स्वरोजगारको सूचीमा नपरेका बेरोजगारका लागि नीरज तानसेन कार्यक्रम सञ्चालन गरी योजना दिने कार्य भएको। यस्ता थुप्रै कार्यहरूमा अध्यक्ष मन्यालको सक्रियता रहेको छ। उहाँ पुनः गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएमा चलिरहेका कामहरूले पनि पूर्णता पाउनेमा दुई मत छैन। विकासवादी नेता मन्याललाई जीतको शुभकामना।